हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल असार महिनाको 26 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 जुलाई महिनाको 10 तारिक आषाढ शुक्ल चतुर्थी तिथि पर्दैछ। नेपाल सम्वत 1144 दिनला थ्व चतुर्थी, मघा नक्षत्र, विष्टि अथवा भद्राकरण परेका छन् आज र भद्राकरणमा जन्मनुलाई जन्मकालिक दोष भनेर बताएको छ। बृहत पाराशर होरा शास्त्र नाम गरेको एक विशिष्ट शास्त्र रहेको छ। त्यो शास्त्रमा जन्मकालिक दोष भनेर बताइएको छ। त्यसको 86औं अध्यायमा अशुभ जन्म कथनाध्याय भन्ने एउटा अध्याय नै छ। त्यसमा दर्शे औँसीमा जन्मनु दोष हो, कृष्ण चतुर्दश्याम कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम भद्राकरणमा जन्मनु दोष हो, सोदरवे तथा दाजुभाइ दिदीबहिनीमा एउटै नक्षत्र पारेर जन्मनु एक नक्षत्र दोष हो, पितृभे आमाको वा बुवाको नक्षत्रमा एउटै नक्षत्रमा पर्यो भने एक नक्षत्र दोष हो, सूर्य संक्रान्तौ सूर्यको संक्रान्ति भनेको कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातिर केन्दु ग्रहे तथा भनेको सूर्य ग्रहण अथवा चन्द्र ग्रहणमा जन्मनु पनि दोष हो, व्यतिपातादि योगे व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो। यसरी व्यतिपात आदि गरिएका दुर्योगहरूमा जन्मनु दोष हो। यमघण्ट वधे दग्ध योगे दग्ध योगमा जन्मनु दोष हो। त्रितर जन्म तीनजना छोरा पछाडि छोरी जन्मनु दोष हो, तीनजना छोरी पछाडि छोरो जन्मनु दोष हो। प्रसवस्य विकारेपि प्रसवकालमा जन्मकालमा अधिक अङ्ग न्यून अङ्ग कुनै विकार छ भने त्यो पनि दोष हो भनेर शास्त्रले बताएको छ भने गेयम जन्म अशुभप्रदम शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताइएको छ। त्यो शान्तिको विधि चाहिँ यही बृहत पाराशर होरा शास्त्र नाम गरेको पुस्तकमा पनि छ र धर्मसिन्धु सार नाम गरेको अर्को एउटा विशिष्ट पुस्तक छ, यसमा नेपालीमा पनि लेखिएको छ। यो हेरेर स्वस्ति शान्ति गराउनु भयो भने विशेष राम्रो रहन्छ। सिंह राशिमा चन्द्रमा, सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै रहन्छ। र बोलाउने नाम, चिनाको नाम मिथुन राशिबाट नै राखिदिनु राम्रो हुन्छ वा जन्मकालिक समयका आधारमा जुन राशिमा व्यक्ति जन्मन्छ त्यही राशिबाट बोलाउने नाम राखिदिनु राम्रो हुन्छ। किनभने बोलाउने नाम र चिनाको नाम अलग अलग भयो भने देवताले चिन्ने, समाजले चिन्ने, कम्पनीले चिन्ने, प्लेनको टिकट काट्दा अर्कै, स्कुल कलेजमा नाम अर्कै, पासपोर्टमा अर्कै, नागरिकतामा अर्कै भयो भने हालत पतला हुन्छ। त्यसो भएका कारणले गर्दा भगवानको आशीर्वाद रहोस्, साथीभाइको कामना रहोस्, ग्रहको शुभ किरणहरू एउटै ठेगानामा आई लागुन् भन्ने कामना राख्ने व्यक्तिले एउटै राशिबाट नाम राख्नु राम्रो हुन्छ। हामीले यो बरोबर भनिरहेका हुन्छौँ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा केतु दशा रहने भएका कारणले गर्दा अर्काको सम्पत्तिमा आश गर्ने, चिट्ठा पर्छ कि पर्दैन भनेर विचार गर्ने, दाइजो आउँछ कि आउँदैन, म कस्तो धनी मान्छेसँग बिहे गर्न पाउँछु कि पाउँदिन भनेर आश गर्ने, यस्ता किसिमका आशे आसुरी स्वभावका रहन्छन्। जीवनमा दोष नरहोस् गुण आओस् भन्नका लागि निवारणको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु विशेष राम्रो हुन्छ, जीवनमा सफलता हासिल गर्छन्। र सँगसँगै जन्मोत्सवको दिनमा तिथिको दिन पारेर हे भगवान, हरेक वर्ष हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर हरेक व्यक्तिले मन्त्र पूजा पाठ लगाउनु राम्रो हुन्छ। तपाईँ आफू बसेको स्थानमा मन्त्र पूजा पाठ लगाउन सजिलो छैन भने हामीलाई सम्झनुहोला, हामी तपाईँको नाममा मन्त्र पूजा पाठ गराएर मन्त्र सुनाउने प्रक्रियामा लान्छौँ, नाम गोत्र पढेर उच्चारण गर्नेछौँ। अहिलेसम्म हामीले जति पनि चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो भण्डारणमा तपाईँको जन्ममितिहरू राख्ने गरेका छौँ र तपाईँलाई सूचना गराउँछौँ। भाइबरमा, वाट्सएपमा तपाईँको जन्मदिन यो दिन पर्दैछ, तपाईँको जन्मदिनको शुभकामना सहित हामी निशुल्क रूपमा पहिलो दिनको पूजा गर्नेछौँ भनेर बताउनेछौँ। र मन्त्र सुन्ने पद्धतिको बारेमा यस्तो किसिमको पद्धति छ, सुन्नुहोला भनेर भन्नेछौँ। तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ वाट्सएपमा 98 41 40 50 73।
आजको राशिफल।
मेष राशि,
मेष राशिका लागि विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइनेछ। धार्मिक तथा सामाजिक काममा रुचि जाग्नेछ। साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। आयआर्जनका नयाँ स्रोतहरू थपिनेछन्। कामको दायित्व बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने दिन छ। सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। व्यापार व्यवसायमा प्रगति हुनेछ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिने किसिमको राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। आर्थिक अभावले सताउन सक्छ। विश्वास गरेकाले धोका दिन सक्छन्। होसियार रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ। आर्थिक अभावले भने अलि सताउने देखिन्छ। व्यवसायमा केही उतार चढाव आउला। पेट र छातीसँग सम्बन्धित समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि भने अनुकूल समय रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। कुटुम्बको सहयोग प्राप्त होला। व्यापार व्यवसायमा विस्तार हुनेछ। कृषि कर्म र चौपायाबाट पनि प्रशस्त लाभ हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने गरेका कामबाट प्रशस्त लाभ हुनेछ भने श्रमको उचित मूल्याङ्कन होला। सन्तानबाट सुख मिल्नेछ। रोकिएका काम सुरु हुनेछन्। बौद्धिक पक्ष सबल बन्नुका साथै मान सम्मान पाइनेछ। आयआर्जनका स्रोत बढ्नेछन्।
तुला राशि,
तुला राशिका लागि भने टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। साथै धनजनको आर्जन होला। आम्दानीका विभिन्न माध्यम पनि फेला पर्नेछन्। यात्राको योग छ। रोजगारीमा बाधा साथै प्रतिकूल स्थानान्तरणको जस्ता कुराहरू आइपर्ने देखिन्छ। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने छर छिमेकमा केही असमझदारी बढ्ने योग देखिन्छ। सावधान रहनुहोला। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। पति पत्नी बीच असमझदारी बढ्न सक्छ। आय आर्जनको कमीले वाद विवाद पनि हुन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पेटको समस्याले सताउन सक्छ। सचेत रहनुहोला। साथीभाइले धोका दिने र परिवारजनले समेत साथ नदिन सक्छन्। सावधान रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। धर्म कर्म र समाजसेवामा विशेष लाभ उठाउन सकिनेछ। कृषि र पशुपालनबाट फाइदा होला। गरेको यात्रा उपलब्धिमूलक बन्नेछ र काममा उत्साह जाग्नेछ। सन्तानबाट पनि सुख मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने देखिन्छ भने कुटुम्ब वा आफन्तजनको सहयोगले विशेष फाइदा उठाउन सकिनेछ। नयाँ काम बन्नेछ। परिश्रमको राम्रो मूल्याङ्कन हुनेछ। वैदेशिक रोजगारीको काममा भने केही समस्या आउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। मित्रजनसँग मनमुटाव हुन सक्छ। विश्वासमा परेकाले धोका दिन सक्छन्। यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं असार महिनाको 26 गते बुधबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूको बारेमा जानकारी गराउँदैछौं। चन्द्रहोरा शुभ समय, हामीले शुभ समय मात्रै राखेका छौं। अगाडि पछाडिको न खराब समयलाई घटाएका छौं। नेपाल भरका लागि समय निर्धारण गरेर जोड घटाउ गरिवरी राखेका छौं। राम्रो समय चाहिँ बिहानको 6:38 देखि बिहानको 6:43 रहन्छ। यो समय सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। यमघण्टक काल बिहानको 6:59 देखि बिहानको 8:43 रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने बृहस्पति होरा बिहानको 9:07 देखि 9:28 रहेको छ। यो समयमा पारेर जुनसुकै ठूला काम, नयाँ काम, जोखिमका कामहरू सुरुवात गर्न सकेमा त्यो काम पछिसम्म फलदायक हुनेछ भनेर बताइएको छ भने गुलिक काल खराब समय चाहिँ बिहानको 10:26 देखि दिउँसो 12:10 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिमका काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोऱ्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनेर बताइएको छ भने राहु काल दिउँसो 12:10 देखि दिउँसो 1:53 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहु कालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। चन्द्र होरा चाहिँ दिउँसोको 2:55 देखि दिउँसोको 3:14 रहन्छ। चन्द्र होरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। यी सबै समयहरू नेपालका आधिकारिक समयहरू हुन्। त्यसमा पूर्वमा र पश्चिममा जोड्नु र घटाउनु पर्छ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले जोड्ने घटाउने काम गरिसकेका छौँ। तपाईँले यही समयलाई आधार मान्न सक्नुहुन्छ र विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर काममा अगाडि बढ्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नुभयो भने मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने राम्रो हुन्छ भने अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो देखिन्छ। त्यहाँ तपाईँले पूजा गर्ने चैत्य, गुम्बा, मस्जिद जे छ त्यहाँ पूजा गर्नु अनि यात्रामा जानु राम्रो हुन्छ भने साहित्य जुरेका कामहरू चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, पन्ना हरियो वस्तुको काम गर्न, वाद विवाद, मुद्दा मामिला जस्तो कामहरू पनि राम्रो साहित्य जुरेको छ। आज हामी विशेष कुरा भनेर लिएर आएका छौँ। हामी घर बनाउँछौँ, घरमा प्रवेश गर्ने साइत हेर्छौँ। कहिलेकाहीँ कस्तो अवस्था हुन्छ भने हामीलाई यस किसिमका धेरै कुराहरू सोधिरहनु भएको हुन्छ। जीवनमा लगभग एक दुईवटा घर बनाउला, कोही कोही मान्छे व्यावसायिक हिसाबमा बनाउँदै बेच्दै बनाउँदै बेच्दै गर्ने मान्छेले धेरै बनाए पनि सामान्यतया एउटा मान्छेले जीवनमा एउटा दुईटा घर बनाउने हो। जीवनभरमा यति धेरै महत्त्वपूर्ण रहेका कारणले गर्दा तपाईँ घर सर्नका लागि होइन, यता पनि भाडा पाक्दैछ उता पनि घर बनिसकेको छ भनेर सायद भन्दा भिन्न समयमा नसरिदिनु होला। किन घरमा गएपछि तपाईँले सुख, शान्ति, निरोगिता, त्यहाँ गएपछि उन्नति, प्रगति, यी धेरै कुरा सोच्नु भएको हो। घरमा, आफ्नो घरमा सर्ने, नयाँ घरमा सर्ने बेलामा विशेष सायद एक महिना दुई महिना पर्खिँदा केही बिग्रिँदैन, केही नै बिग्रिँदैन, त्यति चाहिँ पर्खिदिनु होला। यदि तपाईँ त्यहाँ नयाँ ठाउँमा गएर मजाले आनन्दसँगले अगाडि बढ्न चाहनुहुन्छ यदि भने। अर्को कुरा, घर भनेको हो वास्तु, गृह वास्तु शास्त्र, गृह वास्तु माला नाम गरिएको पुस्तकमा सुख शान्ति दिने, सन्तान सन्तति वृद्धि गराउने र उत्कृष्ट सन्तान सन्तति जन्माउने र घाम पानीबाट रोक्ने यति कुराकानी जोडिएको छ हैन। प्राकृतिक विपत्तिहरूबाट पनि रोक्ने, सन्तान सन्तति पनि प्रगति उन्नति गराउने र सुख शान्ति पनि दिने, यति कुराका लागि तपाईले सही मुहूर्त सही समय हेरेर मात्रै सर्नुपर्ने हुन्छ। त्यहाँ धेरै विद्वान विदुषीहरूले धेरै अध्ययन गरेर धेरै अनुसन्धान गरेर पत्ता लगाएको साइत हुन्छ यो। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका संघ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो संघ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।